यति धेरै दिन भयो यो फ्लड लाइट झरेको, त्यसपछि त्यहाँ फ्लड लाइट सम्बन्धी के काम भइरहेको छ होला भन्ने मनमा लाग्यो होला। अहिले त्यहाँ फ्लड लाइटको कुनै पनि काम अगाडि बढेको छैन, किनभने यसको एउटा जुन टिम हुन्छ, यसलाई जोड्ने टिम, त्यो चाहिँ इन्डियाबाट आउँदै हुनुहुन्छ र उहाँहरूलाई नै हामीले कुरेर बसेका छौँ। उहाँहरू आइसकेपछि यो सम्पूर्ण कामहरू तलै फिट गर्ने र अनि पोलहरू उठाएर त्यसपछि टेस्टिङको काम गर्ने भन्ने सल्लाह भएको छ। त्यसैले अहिले फ्लड लाइट सम्बन्धी कुनै पनि काम भएको छैन। यो काम भने यही फागुन 4 गतेदेखि भने यो सुरु गर्ने भन्नुभएको छ, कम्पनीबाट त्यही जानकारी आएको थियो। हामी पनि त्यसैलाई कुरेर बसेका छौँ। कुनै अपडेट आउने बित्तिकै हामीलाई हजुरलाई त कुनै न कुनै माध्यमबाट जानकारी गराउने नै छौँ। धेरैले मलाई युट्युबमा र टिकटकमा चाहिँ मेसेज पठाउनु भएको छ फ्लड लाइटको अपडेट राख्नुहोस् न भनेर। यो अहिले कुनै पनि काम नभएको हुनाले राख्न पाएको छैन, भयो भने म राखिहाल्छु है त। आज ग्राउन्डको मेन पिचमा भने हामीले साइड रोलिङ गरेका छौँ, जसलाई छड्के रोलिङ पनि भन्छौँ। यो हाम्रो ग्राउन्डको दुईवटा पिच भने निकै नै बढी युज भएको यो साइड साइडमा देखिएको यो भने यो बिचको पिच चाहिँ यो साह्रै युज नभएको हुनाले यसले के भन्दा साइड साइडको चाहिँ अलि बढी होचो होचो देखियो, बिचको चाहिँ अल्गो देखिन सुरु गरिसकेपछि यसरी रोलिङ गरेपछि लेभलमा आउँछ भनेर आज हाम्रो पिच क्युरेटर माधव पाठकज्यूले यसरी साइड रोलिङ गरिराख्नु भएको छ।
यो फिट हुने हो
फिट हुने हो,
यसमा यो यसमा फिट हुँदा होइन, यो बराबर फ्ल्याट हो।
त्यसमा फिट हुने हो। त्यो चाहिँ एङ्गल मिलाउने कि भोलि स्क्रु अनुसार एङ्गल मिलाउने,
यो चाहिँ ऊ छ क्या, यो चाहिँ 15 लगभग तपाईँको 15 डिग्री यो ऊ छ, अनि यस्तो झुकेको हुन्छ।
है।
यस्तो हुन्छ।
यस्तो हुनु भयो ठ्याक्क।
अनि अब यसमा चाहिँ
यसले पुरा लोड लिने है, होइन।
लिने सबै यही हेर्ने नै यसरी छ, यत्रो छ धान छ, तर हुन त एउटा लाइटै 15 किलो छ भनेपछि यसले कति वेट लिनु पऱ्यो?
भने होइन, ग्ल्याभनाइज हो, ग्याल्भनाइज हो यो, किनभने यो उसले कम्पनीले पनि त उ गरेको हुन्छ।
ग्याल्भनाइज हो, सब क्यालकुलेसन गरेको छ नि त्यहाँ इन्जिनियरले।
अनि
त्यसरी गएर माथि गएर भाँचियो भने त अनि उसले सबै पैसा उसकै त हो।
यो त लाइफ टाइमसम्मको ग्यारेन्टी लिने हो।
अब उनीहरूले कम्तीमा 30 वर्ष।
कम्तीमा 30 वर्ष त कम्तीमा। यहाँ त छवटा यता छवटा उता, छवटा यता छवटा उता,
अनि अब अनि जानको लागि
पुगेन भने एङ्गल थप्छ नि त्यो।
कस्तोमा यसमै यसमै थप्छन्,
के छ माथि, यसको लागि माथि ल्याडर छ।
ल्याडर
यसैमा थप्छन्।
होइन माथि हाल्छ उसले, यदि पुगेन भने एङ्गल थप्छ एउटा दुइटा यहाँ फेरि।
ए अब फेरि घुसाउँछ
दुईवटा, चारवटा,
त्यही भएर यहाँ यस्तो राखेको छ कि त्यो चाहिँ यहीँ गर्छ। अहिले त 1 2 3 4 5 6वटा छ।
छ, छवटा यो इनफ पनि हो, इनफ पनि हो।
तर सजिलो के छ भने लाइट यहीँ हो बन्ने हो।
हामीले यहाँबाट बढाउन त मिल्यो नि।
त्यही भएर उसले त्यही भनेको छ, भएन भने एङ्गल थपिदिउँला, जति पनि छ हामीसँग लाइट हाम्रै हो, उताबाट लिएको भए झ्याउ हुन्थ्यो, यहाँ हाम्रै हो, जति थपे पनि हुन्छ भन्ने।
अनि हो
ए धान त सर यत्रो त छ यहाँ, कसले अस्ति के भन्दै थियो, यसो हल्लाउन खोजेको थियो, युट्युबमा देखाएको थिएँ भन्दै थियो, यो हल्लाएर हल्लिने चिज हो र सर भन्दै थियो।
होइन, मैले भने तिनीहरूले छोक्रो छ भनेर भनिरहेको थियो कि
यो तपाईँको उसमा बस्छ नि त, थापिन्छ
पातलो जस्तो देखिने कि पच्किला जस्तो देखिने कि।
अब के फलाम पो हो त सर, के पस्कियो पस्किएला त सर, पस्किएला त।
यो कहाँ कति कति जोडिन्छ नि यो यता त
यो त जति भित्र जान्छ त्यति जाने हो।
यो भित्र जान्छ।
ल ल यहाँसम्म आउँछ ओभरल्यापिङ यति हुन्छ,
ए त्यसमा यिनीहरूले के गर्छ?
अनि त्यसपछि अब एकछिन
यसले गर्छ।
गर्कै पनि गर्छ, गर्छै जति जान्छ त्यति
ए हो र, ए त्यति मात्रै हो।
सुन्नु,
त्यो नटसट के
होइन यहाँ
यहाँ यहाँ
कसो त?
आउँछ नि त।
यहाँ तल होल कहाँनिर छ, त्यति आउँछ।
होइन यो आफै जति जान्छ त्यो डिजाइन त्यही अनुसार गराएको छ अरे, यो जति जान्छ त्यति लैजाने हो। ल ल
त्यसै होल चाहिँ पछि जोड्ने काम चाहिँ पछि
त्यो त स्क्रु यस्तै गरेर स्क्रु माथिबाट आउँछ,
पछि हुन्छ। मलाई चाहिँ म त्यसमा जान्छु।
1-1.5 मिटर त कम्तीमा जान्छ होला।
हाम्रो विनोद दाई, शक्ति सर र माधव सरको यो फ्लड लाइट सम्बन्धी सानो यो कुराकानीसँगै यो भने नेट प्र्याक्टिस पिचको हो। नेट प्र्याक्टिस पिचमा हामीले यो एकचोटि रोलिङ गरेर राखेका थियौँ। यो खैरो खैरो देखिएको माटो र यो उता त्यहाँ रातो माटो छ जुन ल्याब टेस्टिङ गरेर आएको माटो छ, यिनीहरू दुइटा यो यतिकै रोलिङ गरेर यतिकै माथिबाट हालिदिँदाखेरि यो यिनी दुइटाले एकअर्कालाई नछोप्ने समस्या आउँछ, यो फेरि पटपट्टि उक्किने समस्या हुन्छ भनेर हामीले त्यसमा त्यहाँ ट्र्याक्टरले जोतेर अनि अहिले फेरि पानी हालेर अब भोलिदेखि भने रातो माटो राख्नेछौँ। यो भने हाम्रो यो नेट प्र्याक्टिसको साइडमा बनेको यो वासरुमहरू हो। त्यहाँ प्र्याक्टिस गर्दाखेरि टोयलेट सोयलेट लाग्यो भने चाहिँ यहाँ नजिकै जान मिलोस् भनेर त्यहाँ बनाएका छौँ। यसरी नेट प्र्याक्टिस पिचको भने अब हामी अन्तिम अन्तिम चरणमा रहेका छौँ। यसरी हामीले मजाले पानीले भिजाउँछौँ। भिजाइसकेपछि यसै माथि रातो माटो राखेर अनि रोलिङ गरिदिन्छौँ र अनि त्यसपछि हामी अब यस वरिपरि भने हामी नेट राख्छौँ। यसको उद्घाटन भने हामी विनोद कुँवर दाईबाट गर्ने सोचिरहेका छौँ। यो भने यो कोदालो खनिरहेको भाग भनेको कतै ट्र्याक्टरले नभेटेको ठाउँमा, नजुतिएको ठाउँमा भने यसरी हामीले मान्छे लगाएर कोदालोले खनिरहेका छौँ। यसरी खनिएन भने फेरि त्यही ठाउँबाट यो उक्किन्छ, उक्किने समस्या आउँछ भनेर हामीले यो मान्छे लगाएर भए पनि खनिरहेका छौँ। अब भने यो अन्तिम अन्तिममा छ, अब धेरै समय लाग्दैन, यो सिद्धिन्छ। यो भने बिल्डिङतर्फको हो। बिल्डिङतर्फ भने अब हामी ढलाइको तयारी गरिरहेका छौँ। एउटा मिक्सर मेसिन यहाँ र अर्को उतातिर गरेर तिनवटा मिक्सर मेसिन छ यहाँ। गिट्टी बालुवाहरू चाहिँ हामीले हाइवाबाट झारिरहेका छौँ। ऊ त्यहाँ देख्न सक्नुहुन्छ, यो भोलि फागुन 4 गते भने यो ढलाइ गर्ने हामी सोचिरहेका छौँ। त्यसैले त्यहाँ मिक्सर मेसिनहरू पनि त्यहाँ जोडिरहेका छन्। गिट्टी बालुवाहरू चाहिँ थुप्रै राखेका छ, टन्नै नै चाहिन्छ, किनभने 5000 स्क्वायर फुटको एउटा बिल्डिङ छ। यो चाहिँ फ्लड लाइटको भयो। यसको बिल्डिङकै साइडमा एउटा फ्लड लाइट पनि छ। यो यसरी माथि छडहरू पनि पास गरिरहेका छन्, तान्दै माथि छड बुन्दै गरेका छन्। अहिले म त्यहाँ माथि गएर देखाउनेछु हजुरलाई। अब भने हेर्नुहोस् त, हेर्दा हेर्दा हामी अब तेस्रो तल्लाको ढलाइ गर्नेसम्म आइपुगेका छौँ। अब भने त्यसमाथि एउटा मात्र तल्ला रहनेछ। अनि त्यसपछि यो बिल्डिङको काम पनि सकिनेछ। यो त थुप्रै हाइवा ल्याउँदै झार्दै ल्याउँदै झार्दै गरिरहेका छ गिट्टी बालुवाहरू। र उतातिर भने हामीले सिमेन्ट राखेका छौँ। यतातिर गिट्टी छ, उतातिर बालुवा छ। यसरी यहाँ फिटिङ गरिरहेका छन् यहाँ। यो भने माथि छड बुन्दै गरेको दृश्य छ। यो तेस्रो तल्लामा ढलाइको काम अब हामीले यही फागुन 4 गते गर्ने भनेर हामी लागि परिरहेका छौँ। यो कालो पाइपहरू बिछ्याइरहेका छन् इलेक्ट्रिसियनहरूले। ढलाइ भइसकेपछिको भिडियो भने म फेरि राख्नेछु है त। यो भने यही फागुन 3 गते विनोद कुँवर दाईको जन्मदिन रहेको थियो। त्यही जन्मदिनमा हामी सम्पूर्ण परिवारहरू बसेर मनाएका थियौँ। यो त्यसैको भिडियो हो।